ल आज चाहिँ सोलुखुम्बुको सल्लेरी बजारबाट हाम्रो यात्रा चाहिँ रातनाङ्लासम्म,
रातनाङ्ला होइन दाइ, रातनाङ्गी, रातनाङ्गी
ए रातनाङ्गीसम्म हो।
हाम्रो यात्रा हो।
सल्लेरी बजारबाट लगभग कति किलोमिटर हो त भाइ?
हाम्रो चतुर्थ धेरै छैन दाइ, यहाँबाट भनेको इफ अब गाडीमा जाँदाखेरि हामीलाई लगभग 1.5 घन्टादेखि 2 घन्टा लाग्न सक्छ। यदि हिँडेर गएको भए चाहिँ हामीलाई 4-5 घन्टै लाग्थ्यो दाइ, होइन?
हजुर, गाडीको सुविधा छ हामीलाई होइन?
गाडी हामी गाडी लिएर जान लागेका छौँ। हाम्रो टिमहरू पनि छ नि त, हाम्रो सोलुखुम्बुको स्थानीय टिमहरूसँग चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ। स्थानीय टिमहरूलाई सबै कुरा त्यहाँ अपडेट हुन्छ नि त, थाहा हुन्छ, हामीलाई बुझ्न पनि सजिलो। इफ मसँग मलाई थाहा नभएको कुराहरू पनि मेरो ग्रुपको साथीहरूलाई चाहिँ मजाले थाहा छ। हामी त्यहाँ सोध्छौँ गएर, त्यहाँको भ्यूहरू हेर्छौँ। स्पेसली हामी जानुपर्ने चाहिँ मर्निङ टाइममा हो, बिहानै हाम्रो सन त्यो उ हेर्नलाई होइन, सनराइज हेर्नलाई।
हजुर,
अब के गर्ने, अब हामीसँग टाइम भएन नि त बिहान, त्यही भएर दिउँसो भए पनि त्यहाँको गएर धेरैवटा हिम श्रृङ्खलाहरू देखिन्छ। त्यो पनि हामीले
त्यहाँबाट त सगरमाथा एकदम नजिक देखिन्छ भन्छ नि होइन?
सगरमाथा भन्दा नि अरू अरू हिमालहरू त्यहाँनिर अब कुन कुन छ, दुई चारवटा हिमालहरू मजाले देखिन्छ।
ल त अब हामी लगभग यहाँबाट 5 मिनट जतिमा चाहिँ फाप्लु भन्ने ठाउँमा पुग्छौँ। यो चाहिँ सोलु फाप्लु बजार, सोलुखुम्बुको एउटा चाहिँ पर्यटकीय ठाउँ र चाहिँ एयरपोर्ट पनि छ त्यहाँ सोलुखुम्बुको।
फाप्लु बजार, सोलुखुम्बुको विमानस्थल भनौँ।
त्यहाँनिर चाहिँ हाम्रा ग्रुपहरू चाहिँ हामीलाई पर्खेर बसिराख्नु भएको छ। त्यहाँनिर चाहिँ खाजा नास्ता गरेर हाम्रो यात्रा अघि बढ्नेछ है त।
बिच बिचमा
अहिले चाहिँ हामी फाप्लु बजार आइपुग्यौँ है। यो चाहिँ अब सोलुखुम्बुको चाहिँ एयरपोर्ट छ यहाँ। यो चाहिँ अब पर्यटकीय ठाउँ सोलु अत्यन्तै सुन्दर मनमोहक छ। एकपटक हजुरहरू पनि यसो भिजिट गर्नुहोला। र यो अब आजको यात्रा लगभग लगभग 15-20 मिनटपछि हाम्रो यात्रा सुरु हुने नै छ। र यो सोलुखुम्बुको राम्रो राम्रो दृश्यहरू कैद गरेर हजुरहरू सामु पस्किने कोसिस गर्दैछौँ हामी। यो फाप्लुको चाहिँ एयरपोर्ट। हाम्रो टोलीहरू चाहिँ एउटा गाडी चाहिँ यो हो। टोली चाहिँ अब गाडीमा चढिसक्नु भएको रहेछ। र अब हाम्रो चाहिँ अब यो दोस्रो गाडी, यसको लागि पनि अब यहाँनिर पनि अब हामी चढेर जानेछौँ। टोलीहरू सबै चाहिँ अब यही गाडीमा पो जाने हो कि सबै यो गाडीमा चढ्न रुचाए। ए हाम्रो यात्रा सुरु भइसक्यो है। एउटा गाडीमा असारको मौसम, असारको महिनामा पनि कति राम्रो मौसम छ। सायदै यति राम्रो मौसम भएकोले नै गर्दा होला आज चाहिँ घुम्न जाउँ भनेर चाहिँ उहाँहरूले प्लानिङ गर्नुभएको छ। हामी घुम्न जाँदैछौँ आज। भरे चाहिँ सुन्दर भाइले गाडीको अगाडिको सिसा अलिक मजाले पुछ्छ ल। भरे चाहिँ
यहाँबाट माथि लागेपछि नि दाइ एउटा जङ्गलको ऊ छ क्या, ठक्क यही तरिकाले सुट हाल्छ है त।
ठिकै छ। हजुर,
यो यहाँ जङ्गलको एकदम राम्रो छ क्या, दुईतिर जङ्गल बिचबाट बाटो छ क्या।
ए अँ ए
यहाँबाट माथि यस्तो बवाल छ,
म त नसकेर बाटै।
कस्तो राम्रो आइरहेको।
मौसम धेरै राम्रो छ है। ए गिम्बल चलाउँछु मात्रै भनेर हुँदो रहेछ त है। हात यता र उता बटार र पुटुर पारेर पनि।
रातनाङ्गे भन्ने ठाउँमा जाँदै गर्दा बाटोमा देखिएको यो दृश्य, यो चाहिँ संरचनाहरू चाहिँ स्कुलको चाहिँ होस्टल भन्ने कुरा बुझियो। सायदै अहिले स्टुडेन्टहरू, विद्यार्थीहरू कम भएर होला, अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यो अहिले बन्द भएको अवस्था होला। र यहाँको दृश्य एकदमै राम्रो छ। हाम्रो टोली चाहिँ बाटो अप्ठ्यारो भएकोले गर्दा हाम्रो गाडी चाहिँ बिचैमा फस्यो कि भन्ने डर भएर उहाँहरू चाहिँ हामीलाई पर्खेर चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। यहाँनिर चाहिँ टोली चाहिँ फोटो खिच्ने खिचिराख्नु भएको छ, टिकटक बनाउने टिकटक बनाइराख्नु भएको छ। यहाँ चाहिँ अब हामी यहाँ आइपुग्यौँ है। टोली अगाडि बढ्यो।
रमाइलो छ, रमाइलो। ल अब हामी पनि लागौँ न त।
त्यही त। हामी फाइनल्ली यो गाडीको अन्तिम डेस्टिनेसनसम्म चाहिँ आइपुग्यौँ। अब लगभग लगभग यहाँबाट 15 मिनट जति चाहिँ लाग्छ होला हिँडेर। यहाँ अब हाम्रो गाडी चाहिँ
साङ्गिन दाइ सबै हल्ला गरिरहेछ, हामी भिडियो गरिरहेछौँ। राति बवाल। हाम्रो चाहिँ गाडी यहाँ राखेर जाने भन्ने कुरा भयो, उनीहरूले चाहिँ माथि डाँडासम्म जाने रे। फाइनली रूपमा हामी चाहिँ ठ्याक्क रातनाङ्गेमा आइपुग्यो। यतिखेर चाहिँ हाम्रो गाडी चाहिँ यहाँबाट माथि चाहिँ लगभग लानु नमिल्ने रहेछ, त्यो भएर हामीले चाहिँ गाडी चाहिँ अब यहाँनिर राख्छौँ। यहाँ राखेर चाहिँ हामी हिँड्दै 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 टक्क जाँदैछौँ। हाम्रो साङ्गिन दाई हुनुहुन्छ यहाँनिर। म साङ्गिन दाईलाई पनि पर्दामा ल्याउने प्रयास गर्दैछु। यहाँनिर साङ्गिन दाई हुनुहुन्छ यहाँनिर। कस्तो लागिरहेछ दाई?
फाइनल्ली हामी चाहिँ अब अन्तिम डेस्टिनेसन, गाडीको अन्तिम बिन्दुसम्म हामी आइपुग्यौँ है। अब रात डाँडा हामी जाँदैछौँ, लगभग
यति हिँडौँ अब, यति हिँड्छौँ अब,
15-20 मिनटको बाटो, थोरै
थोरै हिँड्छौँ। त्यसपछिबाट हाम्रो गाडी चाहिँ ब्यागमा छ, ब्यागमा टक्क त्यहाँ राख्ने भन्ने कुरा भयो। त्यसपछिबाट हामी चाहिँ दाजुभाइ टक्क अब हामी यहाँ लेफ्ट राइट गर्दै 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 चट्ट माथिसम्म पुग्छौँ। त्यहाँबाट भ्यूहरू कस्तो कस्तो, इफ हामी बिहानै आउनु सकेको भए चाहिँ दाइ होइन, कस्तो भन्दाखेरि ठ्याक्क घाम उदाउने टाइममा आएको भए चाहिँ यति बवाल देखिन्थ्यो। अनि थोरै ढिलो भयो, बादल लाग्यो त्यतिखेर चाहिँ।
अलिक ढिलो गरेछौँ नि हामी।
अब इफ समय छ हामीसँग, कुनै दिन हामी बिहानै आएर पनि त्यो काम पनि गर्छौँ हामी बिहानै आएर।
गाडी चाहिँ यहीँसम्म आउँदो रहेछ। ती गुरुजीहरूले गाडी घुमाउँदै हुन्छ। यहाँ हाम्रो टोली चाहिँ यहाँबाट अब लगभग लगभग हिँडेर जाने 10-15 मिनटको बाटो चाहिँ हामी हिँड्नुपर्छ। ओहो, बाटो त खराब खराबै रहेछ त।
तपाईँहरू के वाली हो?
हजुर।
क्यामेराम्यान वाली, युट्युबर वाली।
ए भगवान्, कति राम्रो ठाउँ हो।
हामीलाई नराम्रो नेपालहरू आउनु पर्छ।
आलु तरकारी वाली, अझै फोटोग्राफर वाली। आहा।
भिडियोवाली,
यहाँ ल्याउँछु म यहाँ ल्याउनु, यहाँ ल्याउनु।
खाजावाली। के निमा रे दाइ? फुङ्गीमा। ल गाइस, फुङ्गीमा
ए पुङ्गीमा धेर नखान है, यसले असर गर्छ फेरि।
ओहो,
फुङ्गीमा 2500 मिटरभन्दा माथि पाउने फुङ्गीमा,
गर्दैन।
यसलाई चाहिँ फुङ्गीमा भनिँदो रहेछ। यो चाहिँ धेरै खानु हुँदैन अरे, खानु चाहिँ होइन, तर चाहिँ अब एकदमै राम्रो, यो स्वास्थ्यलाई पनि राम्रो।
फुङ्गीमा भन्ने अब मिठो मिठो म चाहिँ बाबाले फुङ्गीमा
पहिलाको जमानामा अब यस्तो।
यस्तो तरिकाले आउनु पर्ने रहेछ।
उतार टोलीलाई
बाटो त एकदम खराब रहेछ।
ल ल
अमर पऱ्यो साथीभाइहरू टोली।
ब्रेक लाउनु भएन नि त, अरू सबै जेसुकै होस् यो नपोखियोस् है।
यहाँ पनि ल आऊ है भाइ,
छिर्नुपर्छ अहिले।
चढिन जानु त्यो त छुट्टै भएन नि।
आजको दिन चाहिँ एकदम
गाह्रै भएन बाटोमा तल, गाह्रै भयो भाइ।
हजुर छैन हौ, के गाह्रो।
हजुर दाइ,
ठिक छ होइन त?
यस ठिक छ दाइ। सुदर्शन सोलु भ्लगमा साङ्गेन इलाम युट्युब च्यानलको लिङ्क पनि म राखिदिन्छु, त्यहाँ आउँछ भिडियो होइन, त्यसपछिबाट हुन्छ नि।
फेरि रिटेक हुँदैछ होइन।
रिटेक।
यसो ठाडो होला नि यो टिकटक वाला।
टिकटकमा हाल्ने हो यो।
हो हो, टिकटकै हो। उहाँको फेरि रिटेक हुँदैछ।
नमस्ते, म आलु र रोटीवाली। नमस्ते, म सेलरोटीवाली। नमस्ते, म टक्करवाली। नमस्ते, म आलुवाली। नमस्ते, म कप र खोर्सानीवाली। नमस्ते, म अचारवाली। नमस्ते, म आँपवाली। नमस्ते, म स्टिकरवाली।
नमस्ते, म केरावाला।
नमस्ते,
नमस्ते, म दिउबाला।
ट्रेन कम्प्लिट भनिदिनु न, ट्रेन थियो, ट्रेनवाला चाहिँ कम्प्लिट भयो।
ए उहाँ एउटा चाहिँ ट्रेन थियो कम्प्लिट भयो।
कम्प्लिट भयो। गरिदिनु होला है। हाम्रो।
अति रमाइलो भइरहेको छ भाइ।
बबालै
यो सिजनमा यतिको मौसम हो, गुडै हो।
सासले लिँदो रहेछ।
ए म एभरेस्ट चाहिँ अब यो बादल छोपेछ, यो बादल हट्यो भने एभरेस्ट। यो बादल हट्यो भने एभरेस्ट नि त अनि होइन। ए
अहिले चाहिँ हामी चौरीकोटतर्फ जाँदैछौँ है। चौरीहरूलाई चाहिँ सुरक्षा दिनको लागि पालिएका कुकुरहरूले चाहिँ हामीलाई स्वागत गरिरहेको छ है। ए चौरी चौरी, यो चाहिँ सोलुखुम्बुको चौरी। चौरीकोट चाहिँ यस्तो छ यहाँको है। रातनाङ्गे भन्दा जस्ट 500 मिटर जति तल छ यो चौरीकोट है।
योलाई भन्छ नक्लेम।
नक्लेम।
नक्लेम। यो चाहिँ 3500 मिटर उचाइमा पाइने चौरी।
हजुर हजुर।
यी उहाँहरूले चाहिँ पाल्नुभएको चौरीलाई चाहिँ सुरक्षा दिनको लागि राखिएको यी कुकुरहरूले चाहिँ
भोटे कुकुर।
भोटे कुकुरहरूले चाहिँ सुरक्षा दिनको लागि राखिएका कुकुरहरूले आफ्नो कर्तव्य पुरा गरिरहेको छ है। यसमा अप्ठ्यारो मान्नु हुँदैन, तर जिस्किनुको लागि जिस्किनु चाहिँ हुँदैन हामी नजिक गएर।
फाइनली रूपमा हामी चाहिँ चौरीगोठमा आइसक्यो यतिखेर। यो चाहिँ के हो दिदी?
ए को हो? यो चाहिँ सेरगम।
सेरगाम हो।
गोठमा चाहिँ उहाँहरू यसरी बस्नुभएको छ होइन।
छैन नि, एक बोतल दुई बोतल त छ अहिले चिया पिउने।
यो चाहिँ सेरकेम अरे।
एक बोतलको चिया बनाएर एक बोतल चाहिँ दुधै लानु। यो भोलि पठाइदिन्छु नि, भोलि नानीको भोलि दुईवटा पठाइदिन्छु कि। ऊ दाइको पनि पठाइदिन्छु नि।
भोलिकै खाना।
बिस्कुट पनि दिनु न ल। हाई कान्छी माया डल पनि छ है, खेलाउने पनि छ है।
ए नानी के चिया अरे?
नाच्छ
गाँचिया। गाँचिया चाहिँ अब हाम्रो लागि तयार हुँदैछ यहाँ।
आज सुचिया चाहिँ नखाने, नाच्छ चाहिँ
सुचिया भनेको चाहिँ नुन चिया रहेछ, गाँचिया भनेको चाहिँ चिनी लगाएको चिया अरे।
कान्छी माया मलाई चक्लेट देऊ न।
गोठमा आएर आज हामी गाँचिया खाँदैछौँ।
तिमी खाऊ,
खाऊ खाऊ
तिमी खाऊ ल।
दिनु त आए।
कति राम्रो नि।
यहाँ कति दिनुहुन्छ भयो?
ङर्चा खाने हो अब यहाँ।
ए के चिया भन्नु है?
ङर्चा
ङर चिया, गाँचिया।
गाँचा
गाँचिया गाँचिया भनेको चाहिँ चिनीको रहेछ कि, सुचिया भनेको
चिनी। म चौरी, म त
गुलियो चिया
गुलियो चिया।
चौरी गोठाला परेँ, चौरी हेर्न गएँ म।
अहिले हान्छ है, हान्छ।
रातनाङ्गे डाँडासम्मको आजको यो रमाइलो यात्रालाई बिट मार्दै हामी हाम्रो गन्तव्यतर्फ चाहिँ अघि बढ्दैछौँ। फाइनल्ली आजको हाम्रो यो यात्रा एकदमै रमाइलो अविस्मरणीय भयो र आज हामी यो हाम्रो यो रमाइलो यात्रालाई यहीँ अन्त्य गर्दै हामी पुनः सोलुखुम्बुको सल्लेरी बजार अनि फाप्लु बजारतर्फ लाग्दैछौँ र यो अति नै रमणीय स्थानमा तपाईँहरू पनि घुम्न आउनुहोला। र यो मेरो युट्युब च्यानललाई हेरेर मन पराएर सब्सक्राइब गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद अनि नमस्कार भन्दै आउने दिनहरूमा राम्रा राम्रा भिडियोहरू ल्याउने अथवा पस्कने कोसिस गर्नेछु र सधैँ यहाँहरूको माया ममताको चाहिँ आशा गर्दै म यो मेरो यो युट्युब च्यानलबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।